आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी, सम्झँदा मन रुन्छ हाम्रो मायाको कहानी। तर त्यही हो, सङ्घर्ष गर्नुपर्छ। मभन्दा पछाडि पनि अरू पनि यस्तै हुनुहुन्छ होला, म जस्तै सिक्छु गर्छु भनेर चाहना लिएर आउनुभएको छ होला। उहाँहरूलाई पनि हार नखानु, एक दिन एक दिन एक दिन राम्रो हुन्छ, सबैको राम्रो हुन्छ। त्यसैले यो सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्न छाड्नुहुन्न। मलाई चाहिँ त्यस्तो लाग्छ। नरोउ धरर बिहारी, नरोउ धरर, लाहुर जाने रेलैले लान्छ सररर।
स्वागत छ सन्दीपजी यहाँलाई।
हस्, thank you so much.
के छ पछिल्लो समयमा के गर्दै हुनुहुन्छ?
त्यस्तै हो, अब मेरो अहिले त्यो साङ्गीतिक क्षेत्रमा लर्निङ भइरहेछ, अब त्यही नै हो।
ओके, यहाँको साङ्गीतिक क्षेत्रमा एकदमै नयाँ पनि हुनुहुन्छ होइन, कस्तो भइरहेको छ?
अब त्यो यो सिक्ने पिरियड हो होइन, अब यो पिरियडमा चाहिँ सिकिरहेको छु, जे होस् आफ्नो कलालाई चाहिँ लर्निङ गरिरहेको छु, त्यही नै हो।
हजुर, ओके, अहिलेसम्म हाम्रो सन्दीपजीले कतिवटा गीतहरू निकालिसक्नुभयो होला पक्कै पनि होइन बजारमा?
गीतहरू चाहिँ अहिले भर्खरै चाहिँ हालसालै चाहिँ एउटा मैले सानी भन्ने सङ चाहिँ गाएको थिएँ, अनि त्यही नै हो अहिले हालसाल भएको छ।
ओके, सानी भन्ने गीत त हाम्रो दर्शकहरूले सुन्नुभएको छ भने पक्कै पनि हाम्रो सन्दीपजी सानीको सिङ्गर हुनुहुन्छ सन्दीपजी। हामी सुरुमै आज हाम्रो सन्दीपजीको गीत सुनौँ न, अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउनुहुन्छ।
Okay, I will try. आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी, आँखाबाट बग्छ पानी, खै कस्तो भो जिन्दगानी, सम्झँदा मन रुन्छ हाम्रो मायाको कहानी। सानी रैछौ नि साह्रै बैमानी, लथालिङ्गै भो जिन्दगानी, सानी लथालिङ्गै भो जिन्दगानी।
Oh my God, एकदम मेलोडियस होइन? सो कस्तो खालको प्रतिक्रियाहरू चाहिँ पाउनुभयो त दर्शकबाट? अब तपाईँको पहिलो गीत पनि हो
त्यही हो, सबैजनाले अब एउटा हुन्छ नि, केही गर्न लागेको मान्छेलाई चाहिँ गर्नु भनेर एउटा हौसला एउटा दिएपछि त्यो चाहिँ अब कस्तो हुँदो रहेछ भने गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ भन्ने एउटा अलिकता स्टामिना पावर होइन, जे होस् हुँदो रहेछ। अब
भनेपछि यो पहिलो गीतबाटै तपाईँले दर्शकको श्रोताको यति धेरै माया पाउनुभयो।
मैले धेरै त पाइनँ होला, तर अलिकता थोरै भए पनि जति हुनुहुन्छ सर्कलमा जो हुनुहुन्छ उहाँहरूले राम्रो गरेछ, राम्रो गर्नु भन्नुभएको छ, त्यसलाई नै म लिएर चाहिँ अगाडि बढ्छु, त्यही नै हो।
अनि के छ त अबको प्लानहरू चाहिँ? अब यो गीत निकालिसकेपछि अर्को गीत कुनै हाम्रो दर्शक श्रोतालाई नयाँ दिने कि फेरि पनि नयाँ भन्ने खालको केही छ?
अब बिस्तारै अब मैले एउटा आफैले कम्पोज गर्न लागिरहेको छु, आफैले गर्न लागिरहेको छु, त्यो चाहिँ आएपछि नै थाहा हुन्छ। सो अहिले चाहिँ कम्पोजमा हल्का गइरहेको छु।
भनेपछि हाम्रो दर्शकहरूले हाम्रो सन्दीपजीको चाँडै नै नयाँ गीत पनि सुन्न सक्नुहुनेछ।
हजुर, स्योर।
अब म्युजिक भिडियोको कुरा गरौँ, गीतको पक्कै पनि म्युजिक भिडियो पनि निकालिसक्नुभयो होला।
म्युजिक भिडियो चाहिँ यस्तो छ, म आफैले चाहिँ जस एउटा लिपसिङ मात्र गरेको हो, त्यस्तो खालको छ। त्यो म्युजिक भिडियो नै बनाएको चाहिँ छैन।
म्युजिक
भिडियो बनाएको छ कि होइन, अब कस्तो हुन्छ भने पियानोमा म चाहिँ बसेर त्यसरी नै गरेको छु।
भनेपछि अब कुनै दिन आउनेछ भन्ने आशा गर्नेछौँ।
हजुर,
ओके सन्दीपजी यति ह्यान्डसम हुनुहुन्छ होइन, पक्कै पनि हाम्रो दर्शकहरूले देखिसक्नु भएको छ स्क्रिनमा। सो यो ह्यान्डसमको राज चाहिँ के होला नि हाम्रो सन्दीपजीको?
त्यही हो। अब के हुनु, तपाईँहरूले जे खानुहुन्छ मैले पनि त्यही खान्छु।
होइन, अलिक फरक कुरा खाए जस्तो लाग्यो।
अनि न न न त्यस्तो होइन, तपाईँले जे खानुहुन्छ मैले पनि त्यही खाएको हो। सो तपाईँले हेर्दाखेरि अब देखियो होला राम्रो, कसैलाई यही फेस पनि नराम्रो लाग्न सक्छ फेरि, त्यही हो।
भनेपछि हाम्रो सन्दीपजीको यो सुन्दरता भनौँ न चाहिँ अब एउटा साङ्गीतिक क्षेत्रमा मात्र नभएर पछि मोडलिङ क्षेत्रमा, फिल्मी क्षेत्रमा पनि जम्ने हो कि भन्ने खालको छाडकाड देखिन्छ। के छ यहाँको सोच चाहिँ?
अब त्यो चाहिँ कस्तो भने अब डाइरेक्टरहरू आउनु नि पऱ्यो, अनि त्यसपछि सम्भव कुनै दिन भयो भने त्यो पनि why not, किन अब हुन पनि सक्छ।
हजुर, भनेपछि सम्भव चाहिँ छ। भनेपछि पक्कै पनि डिरेक्टरहरू एक दिन तपाईँको पछि त पक्कै पनि लाग्नेछ, तर तपाईँको पछि लेडिज फ्यानहरू चाहिँ कतिको लाग्नु भएको छ?
लेडिज फ्यान चाहिँ त्यस्तो खासै छैन है, त्यति साह्रो चाहिँ छैन मेरो, छैन।
किन?
अनि अब बिस्तारै होला कुनै दिन।
मलाई लाग्यो तपाईँले झुट बोलिरहनु भएको छ होला, पछि फेरि अब तल कमेन्ट सेक्सनमा यस्तो
झुट बोलेको छैन, मभन्दा तपाईँ पनि राम्रो हुनुहुन्छ है फेरि।
होइन होला,
तपाईँको चाहिँ कति छ?
मेरो त एकदम कम छ होइन, त्यही भएर यहाँ तपाईँ सामु मैले इन्टरभ्यू लिन परेको छ। यदि मेरो धेरै भएको भए मेरो स्थानमा तपाईँ हुनुहुन्थ्यो, तपाईँको स्थानमा म हुन्थेँ होला। अनि अरू सुनाउनु सन्दीपजी, तपाईँको मैले अघि परिचय दिँदा पनि भनिसकेको छु, गायक प्लस कमेडियन हुनुहुन्छ होइन। यो दुईवटा फिल्ड एकदमै फरक फरक हो, तर पनि एकसाथ अगाडि बढाइरहनु भएको छ, कसरी सम्भव छ?
हजुर हजुर। मलाई चाहिँ खास पहिला एकदम कमेडी गर्थेँ म, गाउँतिर हिँड्दाखेरि पनि क्यारिकेचर गर्दै हिँड्थेँ, धेरै पोलिटिक्स नेताहरूको गर्थेँ। अनि त्यसमा चाहिँ कस्तो भयो भन्दा गर्दै हिँडेको थिएँ, तर कता कता यताउता गीत सुन्थेँ, गीत पनि सुन्न थालेँ, पछि पछि गीत सुन्न थालेँ। अनि त्यसपछि मलाई कता कता फेरि सङ्गीततिर चाहिँ मन लाग्यो, फेरि यो दुइटालाई नै लिएर हिँड्छु नि त, अगाडि बढ्न सक्छु कि सक्दिनँ कि भन्ने पनि दोधार थियो। तर मैले फाइनल्ली कुनै गीत गाएँ, गाएपछि फिडब्याक मैले थोरै पाएँ होला, तर राम्रै राम्रै पाएँ। सो त्यही भएर चाहिँ म गीतलाई नै कन्टिन्यू गर्छु भन्ने सोचेको छु। कमेडियन भनेको पछाडिको कुरा हो अहिलेको लागि चाहिँ मेरो चाहिँ है।
ब्याक साइडमा छु।
हजुर हजुर।
आज हाम्रो सन्दीपजीको हाम्रो सोमा एउटा कमेडी पनि जाओस् न त।
ओके, म प्रिपेयर त्यति धेरै चाहिँ छैन है, अन the spot गर्छु, सो नराम्रो नलिदिनु होला।
आमामामा, यो मान्छेलाई देख्दा म त घरको बुढी देखे जस्तो लाग्यो मलाई त। यो मान्छे देख्दा त म त लह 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 मेरो गाउँमा हिँड्ने आउँदा काली बुढी थिएँ, यस्तो बुढी देखेर त मलाई त झलक्क याद आयो। जहिले घरमा जाँदा किट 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 गर्ने, यिनलाई देख्दा जहिले लिपस्टिक चाहियो पाउडर चाहियो भन्ने, जहिले मेरो जुत्तामा लाउने पालिस छैन, मलाई मर्को बनाउँछ हो यसले।
अब अरू कुनै एउटा तपाईँलाई मनपर्ने सबैभन्दा धेरै होइन मनपर्ने क्यारिकेचर गरेर देखाउनुहोस्।
होइन, अब देशका जनताहरूले के सोचिरहनु भएको छ मलाई थाहा छैन।
पछिल्लो समयमा चाहिँ कस्तो लहर चलेको छ भने चाहिँ अरूको नक्कल गर्ने बढी लहर चल्यो होइन।
हजुर।
सो अब कसैले त आफ्नै ओन क्रिएसनमा रहेको अथवा तपाईँ सपोज तपाईँलाई सन्दीप वस्ती भनेर चिनाउने कुनै खालको अभिनय छ भने पनि हामीलाई गरेर देखाउन सक्नुहुन्छ?
त्यस्तो त्यो आफैले क्रिएट गरेको चाहिँ खासै त्यस्तै चाहिँ छैन मैले है, त्यति साह्रो म आफैले गरेको त छैन।
छैन। भनेपछि पछि सन्दीप वस्ती चाहिँ कमेडियन बन्नु पर्यो भने कस्तो खालको कमेडियन बन्नुहुन्छ?
कमेडियन यस्तो थियो पहिला चाहिँ मेरो दिमागमा कन्सेप्टमा चाहिँ कस्तो थियो भने एकदम म पहिला एकदम मभन्दा अग्रज हुनुहुन्छ धुर्मुस, अब उहाँहरू हुनुहुन्छ नि, उहाँहरूलाई मैले धेरै हेर्दै आएको हो।
हजुर
अनि उहाँहरूसँग चाहिँ अब उहाँहरूको बोल्न पाएँ, उहाँहरूको भोइसलाई कपी गर्न पाए हुन्थ्यो भन्ने एउटा जहिले पनि लाग्थ्यो कि, अनि जहिले पनि लाग्थ्यो, त्यही भएर गरेको थिएँ।
हजुर
अनि गरेको थिएँ, अनि धेरै ठाउँमा गएको पनि छु, यसरी नै इन्टरभ्यू दिएको पनि छु।
हजुर।
अब त्यो हो।
भनेपछि पछि हामी सन्दीपजीलाई कमेडियन भनेर पनि चिन्न सक्छौँ अथवा उहाँको कमेडी सोहरूमा पनि देख्न सक्छौँ होइन?
हजुर हजुर अफकोर्स।
ओके, पछिल्लो समयमा चाहिँ अथवा नेपालकै पहिलो कमेडियन च्याम्पियनसिप चलिरहेको छ, कतिको हेर्नुहुन्छ?
हजुर। म हेरिरहेको हुन्छु, कोही कोही बेलामा टाइम मिलेको बेला चाहिँ हेरिरहेको हुन्छु, उहाँहरूको राम्रो छ। अब त्यत्तिकै त
जुन अहिले तिनजना कन्टेस्टेन्टहरूको एकदमै दमदार प्रतिस्पर्धा भइरहेको छ, थाहा छ यहाँलाई?
हजुर हजुर हजुर। थाहा छ।
तपाईँ सपोर्ट गर्नु पर्यो भने अथवा तपाईँको फेभरेट कन्टेस्टेन्ट चाहिँ को होला?
हाम्रो मैले एक्ज्याक्ट खड्कबहादुर पुन के उहाँलाई चाहिँ म पर्सनल्ली उहाँको होइन हरेक अब ब्याकग्राउन्डदेखि लिएर गएर त्यस्तो कुरादेखि लिएर अलिकति टच भयो मलाई चाहिँ।
खपपुर। हजुर हजुर
अनि त्यहाँबाट त्यही भएर मलाई उहाँ चाहिँ कस्तै म पनि एउटा मिडियम फ्यामिलीबाट आएको मान्छे हुँ, त्यही भएर मलाई चाहिँ उहाँहरूलाई चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ।
हजुर एक शब्दमा खड्क कपुरको वर्णन गर्नु पर्यो भने अथवा तारिफ गर्नु पर्यो भने तपाईँ के कस्तो शब्दले उहाँलाई तारिफ गर्नु?
Excellent, perfect, perfect comedian.
Okay, हामीले कमेडी च्याम्पियनको कुरा गरिसक्यौँ। हाम्रो कमेडी एन्ड प्लस गायक हुनुहुन्छ सुसन
हजुर हजुर हजुर, सन्दीप अस्ति।
सन्दीप अस्ति। र हामीले कमेडीको कुरा गरिसकेपछि हामी फेरि पनि साङ्गीतिक उहाँको यात्रातर्फ फर्किन्छौँ।
हजुर
सङ्गीतमा, साङ्गीतिक क्षेत्रमा पहिलो हुनुहुन्छ होइन, कतिको गाह्रो भएको छ यहाँ जम्नको लागि चाहिँ?
गाह्रै हुँदो रहेछ, धेरै गाह्रो लाइफ हो। अप्स एन्ड डाउन भन्ने कुरा सबैको हुन्छ, तपाईँको पनि हुन्छ, मेरो पनि हुन्छ। धेरै नै हुँदो रहेछ। आफू मात्र म अगाडि मात्र जान्छु भनेर हुँदो रहेनछ, तर पछाडि ब्याकमा कोही पनि चाहिँदो रहेछ, कोही मान्छे पनि। तर त्यही हो, सङ्घर्ष गर्नुपर्छ। मभन्दा पछाडि पनि अरू पनि यस्तै हुनुहुन्छ होला, म जस्तै सिक्छु गर्छु भनेर चाहना लिएर आउनुभएको छ होला। उहाँहरूलाई पनि हार नखानु, एक दिन एक दिन एक दिन राम्रो हुन्छ, सबैको राम्रो हुन्छ। त्यसैले यो सङ्घर्ष हो, सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्न छाड्नुहुन्न। मलाई चाहिँ त्यस्तो लाग्छ, म चाहिँ त्यही हो।
एउटा गीत पनि निकालिसक्नु भएको छ, दर्शकको मन पनि जितिसक्नु भएको छ।
यो चाहिँ यस्तो हो, मेरो पुष्पन दाई हो, पुष्पन दाईको चाहिँ मैले कभर गरेको हो। त्यसमा पुष्पन प्रधान दाई, उहाँ चाहिँ मलाई चाहिँ एउटा पर्सनल्ली मलाई चाहिँ नेपाली सिङ्गरमध्ये एउटा राम्रो लाग्ने सिङ्गर हो। उहाँको त्यो जुन छ नि बोल्ने तरिका, एउटा उहाँको त्यो एकदम मनपर्छ। सो त्यही भएर उहाँको।
नेपाली साङ्गीतिक क्षेत्रमा जम्नको लागि चाहिँ होइन गला मात्रै भएर पुग्दैन है भन्ने खालको भनाइ पनि छ नि।
हजुर हजुर,
तपाईँ त अब भर्खर भर्खर नयाँ हुनुहुन्छ, तर यति समयभित्र चाहिँ तपाईँले केही कुरा सिकिसक्नु भएको होला, खासमा बुझ्दा चाहिँ के रहेछ?
त्यही हो, गला मात्र भयो त्यस्तै हो। के भने गला मात्र भएन भन्दा पनि कस्तो हुन्छ भने पछाडि मान्छे पनि हुनुपर्दो रहेछ कि। तर मेरो त म त फाइनली म त्यो कुरा लुकाउने यताउता होइन होइन, मेरो चाहिँ खासै कोही पनि केही पनि छैन। जे होस् आफै स्ट्रगल गरेर, आफै सङ्घर्ष गरेर, मेरो आफ्नै घरमा हार्मोनियम हुन्छ, म आफै बजाउँछु, आफैले गर्छु। त्यही हो, आफूले आफूलाई नै गर्ने हो कि अरूले कसैले गरिदेला भन्ने चाहिँ कहिले पनि त्यो चाहिँ हुँदैन, बिरलै कसैको होला।
हजुर, ओके, तपाईँले जुन स्ट्रगल गर्दै गर्दाखेरिको फेजमा होइन तपाईँको पनि रहर थियो एउटा गीत निकाल्ने होइन, जब निकालिसक्नुभयो त्यो स्ट्रगल गर्दै गरेको दिनहरूलाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर हजुर, मलाई त खुसी लाग्छ। मलाई धेरैले वाउ भनेर, धेरैले नभने पनि मलाई थोरैले, थोरै मान्छे जति सर्कलमा जति मान्छेहरू हुनुहुन्छ उहाँहरूले ठिक छ राम्रो गर्नु भनिदिनुहुन्छ, म त्यसमा एकदम खुसी छु, सेटिस्फाई छु, त्यही नै हो।
भनेपछि स्ट्रगल जारी नै छ।
स्ट्रगल।
म्युजिक क्लासहरू पनि लिँदै हुनुहुन्छ कि कसरी?
हजुर, क्लास यस्तो थियो मेरो चाहिँ, पहिला मैले अलिक पहिला चाहिँ लिएको थिएँ, अनि त्यसपछि चाहिँ पछि आफै मेरो आफ्नो त्यस्तै त्यस्तै टाइम नमिलेर म आफै बिहानमा नै मर्निङ टाइममा चाहिँ म आफ्नै रुममा चाहिँ हार्मोनियमहरू बजाउँछु, भोकलहरू गरिरहेको हुन्छु।
अरू प्लस के गर्नुहुन्छ यो गीत सङ्गीत कमेडीभन्दा अरू अलावा चाहिँ?
त्यस्तै त्यस्तै नै हो, गीतहरू यताउता लेखी कम्पोज गरिरहेको हुन्छु, यताउता साथीभाइलाई भेटिरहेको हुन्छु, त्यस्तै त्यस्तै हुन्छ।
भनेपछि तपाईँको धेरै जसो समय चाहिँ गीत सङ्गीतमै बित्ने रहेछ होइन त?
हजुर हजुर हजुर,
तपाईँको यति मिठो स्वर पनि हुनुहुन्छ, अब तपाईँको सपना पनि एक दिन स्टार बन्ने होला पक्कै पनि होइन र?
त्यस्तो भन्दा पनि अब यस्तो हुन्छ, कस्तो भने अब कुनै दिन भयो भने अब राम्रो हुन्छ होला भनेर, राम्रो गर्छु भनेर हिँड्ने हो, अनि त्यसपछि राम्रो हुन्छ होला मेबी सोच्ने हो। अब खै के हुन्छ भविष्यको कुरा त के जानेछ, तपाईँको नि के हुन्छ मेरो नि के हुन्छ थाहा छैन।
जो चाहिँ नेपाली जुन नेपालमा चाहिँ तपाईँ जस्तो धेरै साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनको लागि स्ट्रगल गरिरहनु भएको छ अथवा सपना देखिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ पछिल्लो समयमा धेरै यस्तो प्लेटफर्महरू पनि जुन रियालिटी सोहरू पनि चलिरहेको छ होइन, जस्तो भोइस अफ नेपालको कुरा गरौँ, नेपाल आइडलको कुरा, नेपाल आइडल सिजन 3 पनि चलिरहेको छ, सो हेर्नुहुन्छ होला।
हजुर हजुर, हेरिरहेको हुन्छु म, रेगुलर हेरिरहेको हुन्छु। एउटा कस्तो भने एउटा म अब सङ्गीतमा लागिसकेको मान्छेलाई अब सङ्गीतै नहेरेर त कामै भएन होइन। अफकोर्स म हेरिहाल्छु नै होइन, सबैको हेरिरहेको छु, राम्रो छ, सबैले राम्रो गर्नु भएको छ। अब आगामी दिनहरूमा कुनै बेला आफू पनि कतै जान सकिन्छ। हजुर,
तपाईँले एउटा मेलोडियस गीत गाइसक्नु भएको छ, तपाईँको सोच चाहिँ कस्तो कस्तो गीत सङ्गीत गाउने अथवा पछि चाहिँ यस्तो कुन विधाको अथवा?
मलाई यस्तै हो, मेलोडियसहरू यस खास यस्तै मनपर्छ। म अब केही पछि एउटा अब हुन्छ नि आमा सम्बन्धी कुनै एउटा गीत ल्याउने छु, मेरो आफ्नै क्रिएसन गरिराखेको छु। अब आउँछ होला, बिस्तारै आउँछ।
दर्शक श्रोताहरूको लागि एउटा हाम्रो सन्दीपजीको मुखबाट कुनै गीत सुनाउनु न।
ओके। नरोउ धरर बिहारी नरोउ धरर, लाहुर जाने रेलैले लान्छ सररर, आफ्नो ख्याल गर मेरो पिर नगर, आफ्नो ख्याल गर मेरो पिर नगर, लाहुर जाने रेलैले लान्छ सररर। Thank you.
Thank you, thank you so much. तपाईँ व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, thank you. र आगामी दिनमा चाहिँ तपाईँको भविष्य उज्जवल रहोस् नेपाली साङ्गीतिक क्षेत्रमा, हामी यही कामना गर्छौँ।